ओके, च्याप्टर 5 हामीहरूको कन्टिन्यू हो। च्याप्टर 5 कमन स्टक फन्डामेन्टल्स। आज डे 3 मा हामीहरूको चाहिँ क्लासलाई कन्टिन्यू गर्नेछौँ र आज क्लास मैले स्टार्ट गर्नेछु फ्रम क्वेसन नम्बर कति त भन्दाखेरि चाहिँ यो क्वेसन चाहिँ मैले फ्रम 67बाट चाहिँ क्लास आज म स्टार्ट गर्दैछु है। ल, क्वेसनमा हामीहरूलाई के दिएको छ? प्राइस दिएको छ, प्राइस अफ the stock दिएको छ which is rupees 400। त्यस्तै गरेर नम्बर अफ सेयर पनि दिएको छ, नम्बर अफ सेयर पनि दिएको छ कति त 1,20,000 सेयर दिएको छ। यो हिजो पनि यस्तो खालको क्वेसन हामीले गरेका थियौँ, त्यो 12 लाख थियो होइन, त्यति मात्रै डिफ्रेन्स छ। ल, ए नम्बरमा भन्छ हामीहरूलाई, ए नम्बरमा के भन्छ त? ए नम्बरमा भन्छ 15% स्टक डिभिडेन्ड। यदि कम्पनीले चाहिँ 15% स्टक डिभिडेन्ड दिन्छ भनेपछि कसरी चाहिँ यसको इम्प्याक्ट प्राइसमा र नम्बर अफ सेयरमा पर्छ भन्ने हो। अब न्यू प्राइस बराबर हामीले के गर्छौँ त? ओल्ड प्राइस, न्यू प्राइस के गर्छौँ त? यतिले के गरिदिन्छौँ? डिभाइड गरिदिन्छौँ, प्राइस घट्छ, 1 प्लस पर्सेन्टेज स्टक गर्छौँ र ओल्ड प्राइस हामीहरूको 400 छ, 1 प्लस 0.15 गर्छौँ र कति निकाल्छौँ त एन्सर? निकाल्नुहोस्, क्यालकुलेसन गर्नुहोस् सबैजनाले। 400 डिभाइडेड बाई 1.15 गर्दाखेरि 347.2826 आउँछ। यसलाई मैले 83 बनाइदिएँ रुपिस है त। 15% स्टक डिभिडेन्ड दिँदाखेरि चाहिँ हामीहरूको स्टक अलिकतिले घट्दो रहेछ, एउटा यो भयो। In similar manner new share बराबर के होला त? न्यू सेयर बराबर होला old share into 1 plus percentage कति स्टक हामीले इस्यु गरेको। ओल्ड सेयर छ हामीहरूको 1,20,000, 1 प्लस 0.15 गर्नुहोस्, कति एन्सर आउँछ निकाल्नुहोस् है। 1000 10 लाख इन्टु 1.15 गर्नुहोस्, यो आउँछ हामीहरूको 1,38,000। कति आउँछ? 1,38,000 000 सेयर। यसरी निकाल्न सक्छौँ। त्यस्तै गरेर बीमा जाउँ। अब बीमा क्वेसनले हामीहरूलाई के सोध्छ त? बीमा सोध्छ हामीहरूलाई, बीमा के सोध्छ त? 4-4-3 स्टक स्प्लिट भनेर सोध्छ, स्टक स्प्लिट भनेर सोध्छ। स्टक स्प्लिट भएको छ कसरी? 4-4-3 ले स्टक स्प्लिट भएको छ, अथवा तिनवटा सेयरलाई चाहिँ ब्रेक गरेर कति बनाउनु पर्ने छ? चारवटा बनाउनु पर्ने छ। भनेपछि अब प्राइस र नम्बर अफ सेयरमा कस्तो खालको इम्प्याक्ट पर्छ त्यो हामी निकाल्न गइरहेका छौँ। अनि न्यू प्राइस बराबर के होला? न्यू प्राइस बराबर अब स्प्लिटमा के हुन्छ भन्दाखेरि चाहिँ घट्छ भनेपछि ओल्ड प्राइस इन्टु के गर्छौँ? प्राइस घट्छ भनेपछि स्मल बाई बिग गर्छौँ। स्मल भनेको 3 छ, बिग भनेको 4 छ। ओल्ड प्राइस हामीहरू कति छ? 400 इन्टु 3/4 काटिँदाखेरि 100 हुन्छ, यो बराबर कति आउँछ? 300 आउँछ। त्यस्तै गरेर ओल्ड लेख्न आएछ है, न्यू सेयर बराबर न्यू नम्बर अफ सेयर हो, मैले जस्ट न्यू सेयर मात्रै लेखेँ। यो बराबर के हुन्छ त हामीहरूको ओल्ड सेयर। अब जस्तै स्टक स्प्लिट भएपछि के हुन्छ? सङ्ख्या बढ्छ भनेपछि ठुलो बाई सानो गर्छौँ। कति हामीहरूको 1,20,000 इन्टु 4/3 गर्छौँ, 3 4 जा 12 हुन्छ, 0 0 0 0 4 4 जा 16 हुन्छ, 1,60,000 1 2 3 सेयर्स गरेर निकाल्न सक्छौँ। यसरी निकाल्न सक्छौँ। त्यस्तै गरेर सीमा सोध्छ हामीहरूलाई why do the company gives stock dividend instead of cash dividend र give reason for the stock split भनेर दिएको छ। सी र डी एउटैमा गरिदिन्छु है त, मैले सी र डी एउटैमा गरिदिन्छु। हिजो पठाइदिन्छु भनेको थिएँ मैले, अलिकति टेक्निकल नेटहरूको प्रब्लम होइन, आज दिनभरि पनि नेटको प्रब्लम थियो, त्यसले गर्दाखेरि चाहिँ अलिकति सकिएन, तर म अहिले चाहिँ लेखाइदिन्छु है त। ल बुझ्नु होला, यसलाई बुझिसकेपछि चाहिँ यसलाई चाहिँ एन्सरको रूपमा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब विभिन्न डाइमेन्सनबाट चाहिँ हामीहरूले हेर्नुपर्ने हुन्छ, स्टक स्प्लिट किन गर्ने, स्टक डिभिडेन्ड किन दिने भन्ने कुराको चाहिँ विभिन्न डाइमेन्सनबाट चाहिँ हेर्नुपर्ने हुन्छ, कम्पनीको स्ट्रक्चर हेर्नुपर्ने हुन्छ। त्यसमध्ये हामीसँग स्टक डिभिडेन्ड र दुईवटा स्टक स्प्लिटको एकदमै धेरै कुरा आएको छ। यसको रिजन अथवा पर्पोज है त, के के कारणले गर्दाखेरि अथवा के कुन कुराले गर्दाखेरि चाहिँ हामीले स्टक डिभिडेन्ड दिने अथवा स्टक स्प्लिट दिने भन्ने कुराको बारेमा बुझ्यौँ भनेपछि यो सी र डीको एन्सर आइहाल्छ है त। स्टक डिभिडेन्ड किन दिने, अनि क्वेसन सोधेको छ हामीलाई स्टक डिभिडेन्ड किन दिने instead of cash dividend भनेर जुन क्वेसन गरिरहेको छ, जहिले हामी चाहिँ क्यास नभएपछि स्टक डिभिडेन्ड दिन्छौँ, किन दिन्छौँ भन्ने कुराको रिजन अथवा पर्पज के के हो त्यो हेरौँ है त। एउटा मुख्य कुरा भनेको चाहिँ हिजो पनि मैले सर्टकट कुरा गरेको थिएँ, लेखाउँछु म तपाईँलाई चाहिँ पछि सिस्टमेटिक लेखेर पठाइदिन्छु भनेको थिएँ मैले, त्यो गर्न पाइनँ, त्यसले अहिले आजको क्लासमा गर्दैछु मैले। एउटा त मेन इम्पोर्टेन्ट भनेको क्यास कन्भर्जनको कुरा आउँछ अथवा conserve of cash, cash conserve भनौँ अथवा क्यासको कुरा आउँछ है त। यसलाई क्यास मात्रै लेखौँ, हार्ड नभनौँ। एउटा क्यास फ्याक्टर चाहिँ इम्पोर्टेन्ट छ। अब जुन कम्पनीसँग क्यास छैन, क्यासको सट्टामा हामी के दिन सक्छौँ त? स्टक दिन सक्छौँ। क्यास त दिनु परेन नि त, होइन? एउटा मुख्य रिजन हुनसक्छ क्यास हामीसँग छैन भनेपछि चाहिँ, यदि हामीसँग क्यास छैन भनेपछि के दिन सक्छौँ त? क्यासको सट्टामा चाहिँ स्टक दिन सक्यौँ अथवा एकछिनको लागि भए पनि हामीसँग भएको जति लिमिटेड पैसा छ त्यो चाहिँ के भयो, बस्ने भयो। अब यो खास स्टक स्प्लिट भन्ने कुरा चाहिँ खास यो क्याससँग रिलेटेडै छैन, not related to cash. कुनै पनि कम्पनीमा हामीले लगानी गरिसकेपछि चाहिँ कम्पनी इन्भेस्टरको साइडबाट हेर्ने भनेपछि तपाईँले कहीँ लगानी गर्नुभएको छ भने त्यहाँबाट केही न केही तपाईँलाई चाहिँ के रिटर्न चाहिन्छ। तर तपाईँले चाहिँ अहिले चाहिँ के गर्न सक्नु भएन भन्दाखेरि चाहिँ पैसा छैन भनेपछि स्टक दिएर पनि काम चलाउन सक्नुभयो कि। भनेपछि क्यास नहुँदाखेरि पनि हामीहरूले इन्भेस्टरलाई के बनाउन सक्छौँ, खुसी बनाउन सक्छौँ। ल, अर्को फ्याक्टर हुनसक्छ, क्यास बाहेक अर्को फ्याक्टर हुनसक्छ, कम्पनी ग्रो हुँदै गर्दाखेरि क्यापिटल हाम्रो मार्केट स्ट्रक्चर हेर्ने भनेपछि हामी केमा विश्वास गर्छौँ भन्दाखेरि चाहिँ भ्यालुएटेड इन्डेक्समा विश्वास गर्छौँ अथवा मार्केट क्यापिटलाइजेसनमा विश्वास गर्छौँ। जसरी हामीहरूले चाहिँ स्टकहरू बाँड्दै गयौँ होइन, भोलिको दिनमा स्टकहरू बाँड्दै गयो भनेपछि के हुन्छ, त्यो प्राइससँग मल्टिप्लिकेसन हुन्छ र हाम्रो मार्केट क्यापिटलाइजेसन के हुन्छ, इन्क्रिज हुँदै जान्छ। भनेको यसले के गर्छ त भन्दाखेरि इन्क्रिज सेयर मार्केट। कुनै पनि कम्पनीको मार्केट भ्यालु कति हुन्छ त, त्यसको price into number of share हो। नम्बर अफ सेयर हामीले प्रत्येक वर्ष चाहिँ स्टक डिभिडेन्ड दिँदै गयौँ भनेपछि के हुन्छ त, हाम्रो मार्केटको साइज पनि के हुन्छ त, इन्क्रिज हुँदै जान्छ, कम्पनी ठुल्ठुलो ठुलो हुँदै जान्छ कि। अब यसमा स्टक डिभिडेन्डले सपोर्ट गर्छ कि गर्दैन, म यस लेख्नु होला। र यो कुरा कसले, स्टक स्प्लिटले पनि सपोर्ट गर्छ है त, दुइटै। यदि हामीहरूले चाहिँ आफ्नो कम्पनीको चाहिँ मार्केट क्यापिटलाइजेसन इन्क्रिज गर्नु छ भने चाहिँ हामी स्टक डिभिडेन्डबाट पनि जान सक्छौँ अथवा स्टक स्प्लिटबाट पनि जान सक्छौँ। तर त्यही कुरालाई चाहिँ क्यासको साइडबाट हेर्दाखेरि चाहिँ स्टक डिभिडेन्डले सपोर्ट गर्छ र स्टक स्प्लिट सपोर्ट गर्दैन त्यो कुरालाई। तर मार्केट साइजको हिसाबले हेर्ने भनेपछि दुइटैले सपोर्ट गर्छन्। र एउटा कमन फ्याक्टर भनेको चाहिँ स्टक डिभिडेन्ड र स्टक स्प्लिटमा यो मात्रै हो है त, अरू केही पनि छैन कमन फ्याक्टर, एउटा यो मात्रै हो। दुइटैले के गर्छन् भन्दाखेरि चाहिँ सेयर मार्केटमा उसको पोजिसन इन्क्रिज गर्न चाहिँ मद्दत गर्छन्। अब स्टक डिभिडेन्ड भयो भनेपछि चाहिँ स्टकको प्राइस के हुन्छ, लो हुन्छ, लोवर सेयर प्राइस हुन्छ। नो त भन्न सक्दैनौँ यसलाई हामीहरूले, तर के हुन्छ भन्दाखेरि त्यस्तो धेरै इम्प्याक्ट चाहिँ पर्दैन अथवा एकदमै मिनिमल के हुन्छ हामीहरूको इम्प्याक्ट हुन्छ, लेस इम्प्याक्ट भनौँ। अर्को भाषामा भन्नुपर्दाखेरि एकदमै के छ त, लेस इम्प्याक्ट है त, लेस इम्प्याक्ट। माथिको हिसाब हेर्दाखेरि त इम्प्याक्ट त परेको थियो, तर एकदमै कम पर्छ। भोलिको दिनमा फेरि मार्केट के हुन्छ, डिमान्ड सप्लाईले गर्दाखेरि त्यो माथि गइहाल्छ। भनेपछि चाहिँ स्टक स्प्लिटमा चाहिँ त्यो एकदमै के देखिन्छ, एकदमै ड्रास्टिकली चेन्ज गर्छ, हायर इम्प्याक्ट हुन्छ है त, हायर इम्प्याक्ट देखिन्छ। स्टक डिभिडेन्डमा चाहिँ एकदमै लो इम्प्याक्ट देखिन्छ, एउटा यो फ्याक्टर भयो। अर्को हाम्रो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्टक डिभिडेन्ड गर्दाखेरि चाहिँ स्मल इन्भेस्टरहरू चाहिँ अट्र्याक्ट हुन्छ नि त भन्ने कुरा हो। Attract small investor. Stock dividend हुँदाखेरि चाहिँ के स्मल इन्भेस्टरहरू चाहिँ अट्र्याक्ट हुन्छ नि त, डाइरेक्टली त हुँदैन, not directly. यही कुराले चाहिँ डाइरेक्टली चाहिँ अट्र्याक्ट हुँदैनन्, अरू फ्याक्टरले पनि होला, तर यही कुराले गर्दाखेरि चाहिँ स्मल इन्भेस्टरहरू आउने भन्ने कुरा चाहिँ हुँदैन। स्टक दिन्छ भनेर आउने कुरा छुट्टै हो, तर प्राइस कम भएको कारणले गर्दाखेरि चाहिँ स्टक डिभिडेन्ड हुँदाखेरि चाहिँ प्राइस कम हुन्छ र नयाँ इन्भेस्टरहरू आउँछन् भन्ने कुरा चाहिँ not directly यस होइन। यसमा चाहिँ लोवर प्राइस पर सेयर हो। यसमा चाहिँ स्टक स्प्लिट भयो भने चाहिँ डाइरेक्टली चाहिँ इन्भेस्टरहरूलाई चाहिँ तान्न खोजेको भन्ने कुरा बुझ्छौँ हामीहरूले। यही छ तिन चारवटा कुराहरू चाहिँ, यति धेरै चाहिँदैन होइन हामीहरूलाई, त्यही पनि यो सी र डीको एन्सर है त, सी एन्ड डीको एन्सर। हामीहरूलाई चाहिँ स्टक डिभिडेन्ड दियो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले आफ्नो चाहिँ लिक्विडिटीलाई चाहिँ अरू इम्पोर्टेन्ट काममा लगाउन सक्छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो सेयर मार्केटकोमा यसको हाम्रो कम्पनीको पोजिसन चाहिँ इन्क्रिज गर्छ। स्टक डिभिडेन्ड हुँदाखेरि केही सानो इम्प्याक्ट चाहिँ प्राइसमा पर्ने गर्छ र डाइरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ यसले चाहिँ सानो इन्भेस्टरहरूलाई पनि एट्र्याक्ट गर्न सक्छ भनेर चाहिँ हामीले लेख्नु पर्यो। स्टक स्प्लिटमा त्यही कुरा लेख्नु पर्यो। स्टक स्प्लिटको मुख्य उद्देश्य भनेको चाहिँ मार्केटको सेयरलाई चाहिँ बढाउने हो र प्राइसलाई घटाउने र मार्केटमा नयाँ मार्केट पोजिसन चाहिँ इन्क्रिज गर्न खोज्ने हो र नयाँ इन्भेस्टरहरूलाई चाहिँ अट्र्याक्ट गर्ने हो भनेर चाहिँ लेख्नु होला। अब यो टाइम एन्ड अगेन आइरहन्छ, त्यसैले चाहिँ टेबल बनाएर लेखाएको है त। अब त्यस्तै हामी अगाडि जान्छौँ, अगाडि बढ्छौँ। अब 67, अब त्यस्तै गरेर 66 को मैले छोडिदिन्छु किनभने एकदमै एकदमै सेम छ है, यो छोडिदिन्छु मैले यो चाहिँ। अब म 61को क्वेसन सल्भ गर्छु, 61को क्वेसन सल्भ गर्छु है त, 61को क्वेसन सल्भ गर्छु। ल 61 फङ्सन भनेर रहेछ। ल यो क्वेसन हेर्दैछु है त मैले। अब यो क्वेसनमा चाहिँ हामीहरूलाई चाहिँ एउटा टेबल दिएको छ, वाल स्ट्रिट जर्नलको चाहिँ हामीलाई कोटेसन दिएको छ र क्वेसनमा के के दिएको छ, 52 विक्सको डेटा दिएको छ, हाई र लो दिएको छ, त्यस्तै गरेर स्टक दिएको छ, यसको सिम्बल सिबिएम भनेर दिएको छ, डिभिडेन्ड 1.44 दिएको छ, यिल्ड 3.20 दिएको छ, प्राइस अर्निङ रेसियो पी हामीहरूलाई यति दिएको छ, भोल्युम दिएको छ, र टुडे आजको चाहिँ हामीहरूको चाहिँ highest price, lowest price, closing र नेट चेन्ज भनेर दिएको छ। अब यो 7/8 भनेर दिएको छ, यो हाफ अब यो डेसिमलमा लेख्नुपर्ने हो, कहिलेकाहीँ चाहिँ मिक्स सेक्सनमा पनि दिन्छ, यसको लागि त्यति ठुलो इस्यु बनाइराख्नु जरुरी छैन। अब एमा सोध्छ हामीहरूलाई, एबी अरू उतातिर पनि छ है त, यो ए र बी मात्रै छैन होला, योभन्दा अरू अरू पनि छ। अब यो क्वेसनले के सोध्छ हामीहरूलाई भन्दाखेरि चाहिँ what does the 52 weeks HI and low indicate भनेर सोधिरहेको छ। 52 विक्स भनेको चाहिँ in the last 52 weeks the highest price of the stock and the lowest price of the stock भनेर हामीले बुझ्छौँ है। त्यही नै लेख्नुपर्छ, the highest price of the stock in last 52 week बराबर कति छ त, कति छ भन्नुहोस् त, 77 9/16। ल यो भनेको कति हो, एउटा फ्र्याक्सनमा ल्याउनुहोस्, फ्र्याक्सनमा ल्याउनुहोस्। यो भनेको 77.9/16 गर्नुहोस्, 9 डिभाइड बाई 16 भनेको 0.5625 रुपिस है त, यति रहेछ। त्यस्तै गरेर and the lowest price of the stock बराबर कति छ त, कति छ, 41/16 छ। यो भनेको 40.1/16 गर्नुहोस्, यो भनेको 0.0625। ओके, भनिसकेपछि हाइएस्ट प्राइस चाहिँ 77.5625 रहेछ र लोएस्ट प्राइस चाहिँ 40.0625 छ है त। स्टकको सिबिएम भन्ने स्टकको त हाइएस्ट प्राइस चाहिँ 77.5625 छ र लोएस्ट प्राइस चाहिँ 40.0625। कसरी निकाल्यौँ यहाँ हेर्नुहोस् त, 52 विक्सको हाइएस्ट 77 9/16 भनेको 9/16 गर्दा कति आउँछ, 9/16 गर्दाखेरि आउँछ 0.5625 आउँछ, यसमा 77 जोडिदिनुहोस्। त्यस्तै गरेर लोएस्ट पनि निकाल्न सकियो। यसरी हामीले गर्न सक्यौँ। बीमा सोध्छ how is the dividend yield calculated भनेर सोध्छ। अब यो चाहिँ हिसाब गरेर देखाउनुपर्छ। यो मैले हिजो पनि गरेको थिएँ मैले र आज पनि गर्न पर्नेछ। डिभिडेन्ड यिल्ड सोध्छ। डिभिडेन्ड यिल्ड बराबर हाम्रो डिभिडेन्ड कति छ त, डिभिडेन्ड छ DIVI dividend divided by close छ। क्लोज कति छ त हामीहरूको, क्लोज कति छ त हामीहरूको भन्नुहोस् त, क्लोज कति छ त, क्लोज छ, क्लोज भनेको आजको प्राइस है, इन्डिङ प्राइस हो। यो भनेको 1.44 divided by 45.1/2 भनेको 0.5 होइन, 0.50, 0.50।
5
ल एन्सर निकाल्नुहोस्, 1.44 divided by 45.0 into 100
3. 3.2.
कति आउँछ त, यो 3.16 आउँछ।
3.
अब 3.16लाई राउन्ड अप गर्दाखेरि कति हुन्छ, 3.20 हुन्छ र यहाँ दिएकै छ। यो ठुलो कुरो भएन। How is dividend yield calculated भनेको छ, डिभिडेन्ड यिल्ड कसरी क्यालकुलेट गरेको छ भनेर हिसाब गरेर देखाइदिने हो। र सोध्छ is this an annualize yield भनेर सोध्छ। र यसको एन्सर जहिले पनि के लेख्ने, जहिले पनि के लेख्ने भन्दाखेरि यस भनेर लेख्ने। जहिले पनि हाम्रो यो डिभिडेन्ड यिल्ड चाहिँ एनुअल बेसिसमा चाहिँ के गरेर हुन्छौँ, क्यालकुलेट गरेको हुन्छौँ, यो एनुअली हुन्छ। के यो एनुअलाइज यिल्ड हो भनेर सोध्छ, yes it is ANNUALI annualize yield भन्ने, जहिले पनि यस भन्ने है त। किनभने चाहिँ यो डिभिडेन्ड यिल्ड भन्ने कुरा जहिले पनि हामीले के को एउटा टाइम फ्रेम लिए पनि 1 इयरको टाइम फ्रेम लिएको हुन्छौँ। कुनै पनि कम्पनीले चाहिँ बोनस भन्ने कुरा 3-3 महिना 6-6 महिनामा बाँड्दैन, जहिले पनि एक वर्षमा बाँड्छ। भनेपछि जहिले पनि हामीहरूको डिभिडेन्ड क्यालकुलेसन गर्ने भनेको मेथड कस्तो हुन्छ त, एनुअल बेसिसमा हुन्छ। र यो क्वेसन झुन्डेर आउन सक्छ, योभन्दा अगाडि क्वेसनमा आएको थिएन, यहाँ आएको छ। यो कुरालाई ध्यान दिनु होला। के यो एनुअलाइज यिल्ड हुन्छ त? हो, एनुअलाइज नै हुन्छ, एनुअली नै क्यालकुलेसन गरिन्छ। डिभिडेन्ड भन्ने कुरा चाहिँ 3-3 महिनामा क्यालकुलेसन गरिँदैन, एक वर्ष क्यालकुलेट गरिन्छ। यो एनुअलाइज यिल्ड हो कि होइन सोध्छ, हो भनेर एन्सर लेख्ने जहिले पनि है त। अब त्यस्तै गरेर अब सीमा सोध्छ, एकछिन है, सी र डी। ल सीमा सोध्छ What does PE indicate भनेर सोध्छ, how it is calculated भनेर सोध्छ। PE बराबर के लेख्नुहोस्, MPS by EPS अथवा market price of the stock per share divided by earning per share है। What does P indicate? P indicate by price earning ratio. P indicate price earning ratio. P indicate के त? P indicate के गर्छ? प्राइस अर्निङ रेसियो भनेको प्राइस भनेको MPS, market price per share, earning भनेको EPS, earning per share. यसको full form market price of the stock per share by earning per share. ल, यसरी सीको एन्सर लेख्ने। त्यस्तै गरेर लास्टमा सोध्छ हामीहरूलाई, लास्टमा के सोध्छ? How many share were traded on the trading day भनेर सोध्छ। ल, कतिवटा सेयर चाहिँ ट्रेड भएको रहेछ ट्रेडिङ डेमा भनेको चाहिँ 103 into 100, total share traded बराबर 103 into 100 बराबर 10300, 10,300 सेयर्स भनेर लेख्नु पर्यो। ल, यसरी चाहिँ लेख्नु होला। यो सर्टकट हुन्छ, एकदम इजी सजिलो तरिकाले चाहिँ लेख्न सकिन्छ, त्यस्तो गाह्रो छैन, तपाईँले सक्नुहुन्छ गर्नलाई, त्यस्तो आत्तिनु पर्दैन होइन, एकदम इजी छ। यो वर्ष आउँछ है, यो वर्ष एकदम स्योर सर्ट आउनेवाला छ यो क्वेसन। 10 मार्क्स त कहीँ जाँदैन तपाईँको। ल, यो 2059 फङ्सन भनेर सोधेको छ। यो क्वेसन चाहिँ हामीहरू डिस्कसन गर्छौँ है त, तपाईँहरूलाई म सोध्छु, तपाईँहरूले चाहिँ अनि डिस्कसन गर्ने, यो सोल्युसन नगर्ने। हामीहरू चाहिँ अब यसमा चाहिँ अलिकति डिस्कसन गर्छौँ, किनभने चाहिँ लास्ट लास्टतिर पुगिसकेका छौँ। मलाई होपफुल्ली तपाईँहरूलाई आउँछ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो। आएन भने पनि के छ र, कहिलेकाहीँ चाहिँ मैले लेख्दाखेरि लेखेर मात्रै सिकिन्छ भन्ने छैन, यसको डिस्कसन गरेर पनि सिकिन्छ कुराहरू। जसले अहिलेसम्म बोल्नु भएको छैन उहाँले चाहिँ माइक अन गरेर चाहिँ बोल्नु होला है। ल, सुरुमा हामीहरूलाई चाहिँ assume you found the following quotation for a common stock in the Wall Street Journal भनेर दिइरहेको छ। यहाँ 52 विक्सको हामीलाई डेटा दिएको छ, 52 विक्सको है। 52 विक्सको हाइएस्ट 40 रहेछ र लोएस्ट भनेको 27.25 छ होइन। स्टक छ कम एड भनेर छ। अब यो के हो कम एड भनेको CWE भनेर चाहिँ यसको सिम्बल भइहाल्यो। यो डिभिडेन्ड भनेको चाहिँ 3 छ, 3 रुपिस। गिल्ड भनेको 8.1 भयो। प्राइस अर्निङ रेसियो दिएको छैन। भोल्युम भनेको 8690 इन्टु 100 छ। आजको हाई 37.50, आजको लो 36.17, क्लोज आज हामीहरूको 36.17मा क्लोज छ र हिजोको तुलनामा आज 0.25 ले के छ त हामीहरूको मार्केट घटेको छ। ल, सबै कुरा त आइसक्यो, मैले सबै कुरा भनिसकेँ। त्यसमध्ये जम्मा तपाईँलाई चारवटा कुरा मात्रै सोध्छ है त, चारवटा कुरा मात्रै सोधेको छ। माथि मैले सबै कुरा एक्सप्लेन गरिसकेको छु, तर त्यसमध्ये चारवटा कुरा मात्रै सोधिरहेको छ। ल, सुरुमा what was the highest trading price of the Commonwealth Edison common stock during the last 52 weeks? What was the lowest trading price of a Commonwealth Edison common stock on the day of quotation? ल, कति एन्सर आउँछ होला यसको?
40 र हाइएस्ट 40 नै भइहाल्यो।
हाइएस्ट 40 भयो। Okay, good.
अनि
सेकेन्डको what was the lowest trading price कति हुन्छ होला?
लोएस्ट त 27.25 होइन र?
27.25। अरूले पनि भनौँ, सबैजनाले भनौँ। हेर्नुहोस् है, क्वेसनले के भनेको छ? What was the highest trading price of the Commonwealth Edison common stock during the last 52 weeks भनेको छ। लास्ट 52 विक्सको हाइएस्ट प्राइस सोधेको छ, 40 छ, ठिक छ। तर सेकेन्डमा के सोध्छ? What was the lowest trading price of the Commonwealth Edison common stock on the day of quotation? Day of quotation भनेको त यहाँ छ नि, हेर्नुहोस् त, यता छ हाइएस्ट, लोएस्ट र क्लोज। यहाँ के सोधेको छ? लोएस्ट सोधेको छ। लोएस्ट त यो होला नि होइन, 37, 36, 7/8। सेकेन्डको कति रहेछ त? 36 7 छ।
36.8.
यो सोधेको होइन कि,
अलि बुझाइदिनु न, म बुझिनँ, एकचोटि फेरि भन्नु त।
बुझेनौ? ल, यस्तो छ कि क्वेसन यो, यसमा केही पनि छैन। यहाँ के भन्छ त? What was the highest trading price of during the last 52 weeks? 52 विक्सको highest कति सोध्छ? 40 छ होइन, 40 छ नि।
अँ, अँ।
क्वेसनले के भन्छ? What was the lowest trading price on the day of quotation? जुन दिनमा कोटेसन भएको त्यो दिनको लोएस्ट प्राइस सोधेको छ। यो 52 भयो,
ए, त्यो 52 विक्समा परेन होइन?
त्यो 52 यो त आजको सोध्यो नि, आजको चाहिँ हाइएस्ट प्राइस, लोएस्ट प्राइस र क्लोजिङ भरेको दिएको छ भने चाहिँ क्वेसन दुईटा छुट्टा छुट्टै क्वेसन हो। एउटाले के सोध्छ त? हाइएस्ट कति हो सोध्यो, 52 विक्सको हाइएस्ट कति हो सोध्यो, र अनि आजको चाहिँ लोएस्ट कति हो सोध्यो क्या। त्यसैले चाहिँ यो हिसाब गर्दाखेरि चाहिँ क्वेसन यसो ए हाइएस्ट र लोएस्ट सोधेको भनेर हामी एन्सर लेखेर आउँछौँ, तर क्वेसन राम्रोसँग नपढेपछि चाहिँ के हुन्छ त? मिस्टेक हुन्छ। एउटा चाहिँ हाइएस्ट चाहिँ 52 विक्सको हाइएस्ट सोधेको छ, लोएस्ट चाहिँ आजको लोएस्ट सोधेको छ। आजको लोएस्ट कति हो? 36 7/8 हो। त्यसैले क्वेसन पनि पढ्नु पर्यो है त एकचोटि सर। सेकेन्डमा छ how many share of the CWE common stock traded on the day of quotation भनेर सोध्छ। कतिवटा सेयर चाहिँ कारोबार भयो त डे अफ कोटेसनमा चाहिँ कतिवटा सेयर कारोबार भयो भन्नुहोस् त? 8,600
690 into 100 होइन?
इन्टु 100 हो। Very good. 869000 भनेको 8,69,000 रहेछ। ल यसरी चाहिँ त्यस्तै गरेर सीमा छ why do you think the price earning ratio is not provided in the quotation भनेर चाहिँ दिएको छ। किन होला त? किन होला यहाँ पी रेसियो दिएको छैन? पी रेसियो दिएको छैन, किन होला पी रेसियो दिएको छैन?
कि पिई रेसियो नेगेटिभ भएको भएर नदिएको हुनसक्छ
हजुर अरू
कि पिई भएर नदिएको हुनसक्छ।
कि त यो हाम्रो प्राइस अर्निङ पी रेसियो र नेगेटिभ होइन, पी रेसियोमा चाहिँ हामीहरूको कि त स्टक प्राइस र हामीहरूको चाहिँ अर्निङ। हेर्नुहोस् त पी रेसियोभित्र के के कुरा लुकेको छ त? एउटा त प्राइस भन्ने कुरा लुकेको छ, एउटा चाहिँ अर्निङ भन्ने कुरा लुकेको छ होइन। प्राइस त लगभग यहाँ दिएकै छ, यहाँ सबै प्राइसहरू राखेकै छ, तर जुन अर्निङ भन्ने कुरा छ नि, अर्निङ भन्ने कुरा चाहिँ कि त हामीहरूको जिरो छ अर्निङ, यसभित्रको प्राइस त हामीलाई दिएको छ, स्टकको प्राइस त दिएकै छ, हेर्नुहोस् न सबैतिर दिएको छ, हाइएस्ट पनि दिएको छ, लोएस्ट पनि दिएको छ, आजको हाइएस्ट पनि दिएको छ, आजको लोएस्ट पनि दिएको छ, आजको क्लोजिङ पनि दिएको छ। यो प्राइस अर्निङभित्र के के हुन्छ? एउटा प्राइस भन्ने चिज हुन्छ, एउटा अर्निङ भन्ने चिज हुन्छ। प्राइस त सबैतिर दिएको छ, प्राइसमा केही प्रब्लम छैन, तर यसभित्र लुकेको चाहिँ अर्निङ भन्ने कुरा चाहिँ कि त क्यालकुलेसन गरिएको छैन, कि त यो प्राइस भन्ने अर्निङ भन्ने कुरा चाहिँ जिरो छ होइन। कहिलेकाहीँ अर्निङ भन्ने कुरा चाहिँ हामीहरूको के छ, जिरो हुनसक्छ अथवा नेगेटिभ पनि हुनसक्छ। अरू डेप्टहरू बढी भयो भने चाहिँ इन्ट्रेस्टहरू तिर्नुपर्ने केसहरू आयो भने चाहिँ नेगेटिभ पनि हुनसक्छ। कि त क्यालकुलेसन गरिएको छैन, कि त जिरो छ, कि त नेगेटिभ छ। त्यसैले चाहिँ प्राइस अर्निङ रेसियो दिएको छैन, जसले नेगेटिभली इम्प्याक्ट पार्छ। त्यस्तो कुराहरू हामीले देखाउँदैनौँ, किनभने यसमा डे अफ कोटेसनमा चाहिँ के भन्दाखेरि चाहिँ यति कुरा हेरेर चाहिँ इन्भेस्टरहरूले लगानी गर्ने हो नि त। ए 52 विक्सको सबै ओभरअल थाहा भयो, एक वर्षको डेटा चाहिँ हाइएस्ट यतिसम्म गएको रहेछ, लोएस्ट यतिसम्म गएको रहेछ, यसले चाहिँ ओभरअलमा हामीलाई चाहिँ रिटर्न चाहिँ 8.10 दिँदो रहेछ, डिभिडेन्ड यति दिँदो रहेछ, यसमा लगानी गर्ने कि नगर्ने भन्ने कुराको डिसिसन लिनुपर्ने छ। अब यसमा नेगेटिभ कुरा राखिदियो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ त, इन्भेस्टरले नकिन्न पनि सक्छ नि त। त्यसै नेगेटिभ पार्टलाई लुकाएको हो यसमा है। यति हो, किन दिएको छैन भन्ने कुरा हिजो पनि मैले लेखाएको छु, आज त्यो कुरालाई अलिकति एक्सप्लेन गरेको छु मैले, त्यति मात्रै हो। र लास्टमा हेर्नुहोस्, use the net change and close to determine the previous day close. हेर्नुहोस् है, आज कति छ, 36.7/8 भनेको कति हो, 7/8, 7/8 भनेको 0.875, 36.875 छ आजको, जुन भनेको चाहिँ हिजोको तुलनामा 1/4 घटेको भनेको 0.25 घटेको छ भनेपछि हिजो कति थियो होला, आज 0.25 घटेर कति पुग्यो त, 36.875 पुगेको छ। कति पुगेको छ, 36.875 पुगेको छ। कसरी पुगेको छ, 0.25 घटेर, हिजोको तुलनामा 0.25 घटेर पुगेको छ भने चाहिँ हिजो प्रिभियस डे कति होला त, प्रिभियस डे बराबर के होला त, टुडे माइनस
36, 37.625।
एकछिन 36.875 प्लस 0.25 गर्दा कति आउँछ, 36.875 प्लस 0.25 गर्दाखेरि 37.125 होइन, यही हो। हेर्नुहोस् त, यही हो नि होइन, 37.125। हेर्नुहोस् त, हिजो 37.125 रहेछ, त्यसमा चाहिँ 0.25 घटेर कति भयो त, आज 36.875 भएको रहेछ। यति गर्न सकिन्छ नि होइन, यति चाहिँ गर्न सक्नु पर्यो। यो यस्तो खालको धेरैवटा क्वेसन सल्भ गरेका छौँ हामीहरूले, होपफुली सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल यो मैले त्यसरी चाहिँ हजुर
सर, हजुरले माइनस घटाएर भन्नुभयो अनि फेरि प्लस गर्नुभयो, म बुझिनँ नि त।
माइनस माइनस के हुन्छ, प्लस हुँदैन त, माइनस माइनस प्लस हुन्छ नि त, माइनस गर्ने हो होइन।
ए, ठिक ठिक। ठिक ठिक ठिक, ल भयो भयो सर, भयो।
यसरी ठिक छ, यसरी चाहिँ गर्नुपर्छ भने जरुरी छैन है। हिजो कति थियो थाहा छैन, आज 36.875 छ, घटेर चाहिँ 36.875 आएको छ भने हिजो कति छ भनेर त्यसरी चाहिँ साइकोलोजिकली सोचेर गर्दा पनि हुन्छ, अथवा फर्मुला राखेर गर्दा पनि हुन्छ। जसरी गर्दा पनि बुझेपछि जसरी गर्दा पनि हुन्छ, नबुझेपछि मात्रै फर्मुला छैन हामीहरूलाई। ल अगाडि बढौँ है। ओके, हामी लास्ट क्वेसनमा आएको छौँ, त्यसपछि हामीसँग समय पनि छ, म अर्को एउटा हिजो छुटेको पनि गराइदिन्छु। ल ओके, यो क्वेसन पनि अब दुईचोटि आएको रहेछ, 56मा पनि आएको, 58मा पनि आएको छ। एबिसी कर्पोरेसन हेर्नुहोस् है, क्वेसनहरू एकदमै धेरै रिपिट भइरहेछ। तपाईँले डे 1 डे 2 र आजको डे 3को क्वेसनलाई एकैचोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ सबै कुरा सेम सेम छ जस्तो लाग्छ तपाईँलाई होइन, सेम सेम छ जस्तो लाग्छ। ल हेरौँ है त, ABC corporation announce that instead of the normal cash dividend of ₹2 per share, 25% of stock 25% stock dividend would be paid. Cash नदिएर हामीले चाहिँ के दिइरहेको छ, कम्पनीले चाहिँ स्टक डिभिडेन्ड दिइरहेको छ। Before the announcement stock has the closing price कति छ? 49 3/4 छ। प्राइस कति छ त? स्टक प्राइस 49 3/4। यो भनेको कति हो त? 3/4 भनेको 49.75।
9.75।
ओके, यति हो। र स्टक डिभिडेन्ड कति छ हामीहरूको? स्टक डिभिडेन्ड बराबर कति दिने कुरा छ त? 25% दिने कुरा छ है त। एउटा यो चाहियो हामीहरूलाई, एउटा यो चाहियो र डिभिडेन्ड हाम्रो 2 रुपियाँ छ, अहिले युजमा आइसकेको छैन, अहिले आयो भने युज गरौँला। र एक नम्बरमा भन्छ हामीहरूलाई assume you currently own 100 share, number of share कति छ त? नम्बर अफ सेयर बराबर 100 सेयर छ। How many share will you own after the stock split भन्ने सोध्छ। सकिन्छ गर्न? हेर्नुहोस् त, 25% डिभिडेन्ड बाँड्ने कुरा छ, 25% डिभिडेन्ड बाँड्ने कुरा छ। तपाईँसँग अहिले कति छ त? 100वटा सेयर छ। अब यदि कम्पनीले 25% सेयर बाँड्ने हो भनेपछि तपाईँको सेयरको सङ्ख्या कति हुन्छ? न्यू सेयर बराबर के हो फर्मुला भन्नुहोस्। न्यू सेयर बराबर के हो फर्मुला? न्यू सेयर बराबर के हो फर्मुला भन्नुहोस् त।
Old share.
Old share, new share बराबर ओल्ड सेयर अनि
1 plus.
1 plus stock dividend होइन, स्टक डिभिडेन्ड हेर्नुहोस् है। ओल्ड सेयर कति छ हामीहरूको? 100 छ, 1 प्लस 0.25 भनेपछि 125 सेयर होइन त, यही त हो नि। ल, त्यस्तै गरेर बीमा गएँ म, यो बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ।
25%ले सेयर बढ्यो, 100को 25% भनेको कति हो? हेर्नुहोस् त, यसलाई पनि फर्मुलाबाट पनि जानु पर्दैन कि। तपाईँको मार्केटमा चाहिँ एउटा पेन 100 रुपियाँ परिरहेको थियो, त्यसमा चाहिँ के 25% बढ्यो भनेपछि के होला? 100को ठाउँमा कति होला त? अब कुनै पनि कम्पनीमा प्रोडक्ट चाहिँ 25%ले बढ्यो अथवा कुनै पनि ठाउँमा 25%ले बढ्यो भनेपछि त्यसको चाहिँ हामीसँग जति छ त्यसको 25% बढ्यो भन्ने कुरा हो। हामीसँग 100वटा छ भने चाहिँ 100को 25%ले बढ्नु भनेको 125 होइन त? हो नि, 25%ले बढ्नु भनेको त्यही हो। सङ्ख्या चाहिँ के भयो? 100बाट के भयो? 125, 25% थप्यौँ हामीहरूले। पुरानो कति थियो? 100 थियो, 100को 25% गर्दा कति हुन्छ? 25 आउँछ। 100 प्लस 25 गर्दा 125। कन्सेप्ट बुझ्नु पऱ्यो। What will be the price of the stock after the stock dividend? ल, त्यो अर्को चाहिँदैन। प्राइस सोध्छ अब। प्राइस के होला? Price of the stock after stock dividend भन्नुहोस् अथवा न्यू प्राइस भन्नुहोस् यसलाई, अथवा न्यू प्राइस पनि भन्न सक्छौँ। न्यू प्राइस बराबर के हुन्छ त? Old price 1 plus percentage of stock dividend. Old price कति छ? 49.75 divided by 1 plus 0.25 कति आउँछ निकाल्नुहोस्।
39.8।
39.80। ल, रुपिस 39.80। त्यस्तै गरेर सीमा सोध्छ, as a stock holder would you be indifference between the customary cash dividend of 2 and एकैछिन है, यताबाट लिएर आउँछ फेरि एकचोटि question. As a stock holder would you be indifference between the customary cash dividend of 2 and 25% of stock dividend? यो के भन्न खोजेछ? एकैछिन है, एकैछिन, एकैछिन, एकैछिन भन्न खोजेको के हो? यो मैले एकछिन हेरेर आउनुपर्ने हुन्छ है। यो चाहिँ अलिक out of the box question आयो यसमा, म एकछिन हेरेर चाहिँ यो एन्सर लेखिदिन्छु है त। यसको एन्सर चाहिँ अलिकति मैले पनि आफूले बुझेन यो क्वेसन के हो। As a stock holder would you be indifference between the, यो म हेरेर तपाईँहरूलाई चाहिँ लेखाउँछु है। यो मैले अहिले चाहिँ यसलाई चाहिँ होल्ड गरेँ, अलिक पुरानो सिलेबस अनुसार हो यो चाहिँ होइन, हाम्रोमा छैन, एकचोटि हेर्नै पर्छ पुरानो किताब। ल, अब जाउँ हामीहरूको नेक्स्ट क्वेसन छ। कुन बाँकी थियो हामीहरूको? 74, यो बाँकी थियो है त। ल, यो हिजो छुटेको थियो, यसलाई पनि सल्भ गर्ने कोसिस गरौँ। र यो क्वेसन यस्तो खालको क्वेसन त अहिले भर्खर हामीले गरिसकेका छौँ। ल हेरौँ, क्वेसनले भन्छ use the net change and close to determine the close of the previous day भनेर सोध्छ। हामीलाई क्लोज कति दिएको छ? क्लोज दिएको छ 35/8 दिएको छ र नेट चेन्ज कति दिएको छ? 5/8 दिएको छ। हिजो कति थियो होला? आज मार्केट बढेको छ, 5/8ले मार्केट बढेको छ होइन, र कति पुगेको छ? 35/8 पुगेको छ भने हिजो कति थियो होला? हिजो कति थियो होला? प्रिभियस क्लोज बराबर, प्रिभियस क्लोज कति थियो होला? प्रिभियस क्लोज बराबर close minus net change, value put गर्नुहोस्, 35/8 माइनस 5/8, यो भनेको कति आउँछ? 30 आउँछ। अथवा पोइन्टमा राखेर गर्दा पनि हुन्छ, यसरी अप्ठ्यारो लाग्छ भनेपछि 35/8, 0.625, 625, 30.625, यो भनेको चाहिँ एकछिन है, 30.625 माइनस 0.625, यो भनेको 30 रुपिस 30 है त। यसरी चाहिँ गर्न सक्छौँ। त्यस्तै गरेर 52 weeks high and low indicate, okay, 52 weeks High and low indicate that the price of the preferred stock change significantly over the previous year होइन। अब हाइएस्ट कति छ त? 42 छ। लोएस्ट कति छ? 36 1/8 भनेको चाहिँ 36 1/8 भनेको 36.125 हो। हेर्नुहोस् त स्टक प्राइस कसरी चेन्ज भएको छ, 36.125 देखि 42 को बिचमा चाहिँ खेलिरहेको रहेछ। Since the preferred stock has a fixed dividend of 4.8, what factor likely cause the price changes भनेर भन्छ। अब यो प्राइस सिन्स स्टकले चाहिँ अब प्रिफर्ड स्टकको नेचर के हुन्छ भन्दाखेरि चाहिँ यो इक्विटी क्यापिटल भए तापनि यसले दिने डिभिडेन्ड चाहिँ के हुन्छ, जहिले पनि फिक्स्ड हुन्छ है। यसले डिभिडेन्ड के हुन्छ, फिक्स्ड हुन्छ। यसले फिक्स्ड डिभिडेन्ड दिए तापनि यसको चाहिँ प्राइस किन धेरै चेन्ज भयो भन्ने कुरा हो। के के कुराले चाहिँ प्राइस चेन्ज हुनसक्छ? अब यो डिमान्ड होइन, डिमान्ड, इन्ट्रेस्ट रेट, यो अब सब्जेक्टिभ क्वेसन भयो है त, यो इन्ट्रेस्ट रेट होइन, इकोनोमिक पोलिसी जस्ता कुराले चाहिँ के गर्न सक्छ भन्दाखेरि प्राइसमा चेन्जेस ल्याउन सक्छ। बेसिकली सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर एज अ हामी चाहिँ फाइनेन्स स्टुडेन्ट, इन्ट्रेस्ट रेट एउटा यस्तो कुरा हो होइन, जसले चाहिँ जति पनि यो फाइनेन्समा उथल पुथल ल्याउँछ यो इन्ट्रेस्ट रेटले ल्याउँछ है त। इन्ट्रेस्ट रेट र सँगसँगै हामीले चाहिँ इकोनोमिक पोलिसी भन्यो भनेपछि चाहिँ यसले नै demand and supply create गर्ने हो। र यसकै बेसिसमा चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि फाइनेन्सको चाहिँ भ्यालुएसनको हिसाबहरू चाहिँ अगाडि बढ्छ। ल ए बी, अब सीमा गएँ म। Explain how the dividend yield of calculated भनेर भन्छ। अब यो डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्न हामीलाई आउँछ। डिभिडेन्ड यिल्ड बराबर के हुन्छ त? डिभिडेन्ड हुन्छ, 4 पोइन्ट फर्मुला राखेन, बाई क्लोज प्राइस हुन्छ हामीहरूको। क्लोज है, यो के हो, दुईवटा सक्या चेन्जेस रहेछ। यो भनेको 30.625 कति आउँछ? 4.87 divided by 30.625 into 100 अनि कति आयो? आयो त, मिल्यो त, एन्सर त मिल्यो जस्तो लागेन मलाई। क्यालकुलेसन गर्नुहोस् त, एकचोटि क्यालकुलेसन गर्नुहोस्। 15.90 आउँछ। यहाँ कति दिएको छ? 23 होइन, 23 होइन, कति आउँछ त एक्चुअल हाम्रो कति आउँछ त भन्दाखेरि 15.90 आउँछ त। हो, यसरी झुकाउन सक्छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा आयो। यहाँ दिएको चाहिँ राइटै हुन्छ भन्ने जरुरी छैन। यहाँ के भन्छ हामीलाई, explain how the dividend yield of 23.60 is calculated भनेर सोधिरहेको छ।
सर हामीलाई 15.90 नै त दिएको छ नि, त्यहाँ 23.61 के भन्नुभयो हजुरले?
यहाँ हेर्नुहोस् त, क्वेसन हेर्नुहोस् त, 23.61 छ नि होइन? हेर्नुहोस् त कति छ क्वेसन, 23.61 छ।
हजुर।
फेरि यहाँ कति छ? 23.61 छ होइन?
अँ।
23.61 छ। हाम्रो एन्सर कति आयो? 15 पोइन्ट कहाँ दिएको छ यो 15.90? यहाँ दिएको छ।
एन्सरमा देखा त।
अनि एन्सरमा दिएको यो त एन्सर इक्जाम हलमा यो एन्सर दिन्छ त? दिँदैन नि, यो त दिँदैन नि त होइन। यहाँ त 23.61 दिएको छ, यहाँ पनि 23.61 दिएको छ, तर क्यालकुलेसन गर्दाखेरि 15.90 आयो नि त। भनेको यो पनि हामीलाई ट्र्यापमा पार्ने। अब हामीले चाहिँ
ए माथि मिस्टेक भयो भन्नुभयो हजुरले?
मिस्टेकै दिएको हो, यो जानी जानी मिस्टेक दिएको हो है।
ए।
मिस्टेक दिएर अब विद्यार्थी आत्तिन्छ, ल हामीले त पढ्दाखेरि त कसो यस्तो त आएको थिएन, यो निकाल्न खोज्छ कि 23.61 निकाल्न खोज्छन्। अब एन्सर त दिइसकेको छ, थाहा छ भनेर होइन, तर आफूले गरेको कुरामा चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो। त्यही हो हामीले सिक्ने भनेकै, यस्तो गाह्रो पनि छैन, तर झुकाउनलाई चाहिँ यसरी चाहिँ दिन सक्छ। आफूले जे गर्नुभएको छ त्यसमै चित्त बुझाउनुहोस्, त्यतिमै चाहिँ अडिग रहनुहोस् है त। अनि एउटा यसमा अब हामीलाई चाहिँ के कस्तो कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ एकदम फन्डामेन्टल कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो इक्विटी चाहिँ हाम्रो सोर्स अफ फन्ड भन्छौँ क्या हामीहरूले। सोर्स अफ फन्ड भनेको चाहिँ एउटा चाहिँ के हुन्छ, डेप्ट हुन्छ, एउटा के हुन्छ, इक्विटी हुन्छ होइन। दुइटा मात्रै हुन्छ क्या हामीहरूको सोर्स अफ फन्डमा चाहिँ हाम्रो एउटा डेप्ट हुन्छ, एउटा इक्विटी हुन्छ। इक्विटीमा पनि एउटा कमन स्टक भइहाल्यो, एउटा प्रिफर्ड स्टक हुन्छ। र प्रिफर्ड स्टक कमन स्टकको कस्तो हुन्छ भन्दाखेरि इन्कम कसरी आउँछ भन्दाखेरि डिभिडेन्ड आउँछ यसबाट पनि, र इक्विटी प्रिफर्ड स्टकबाट पनि डिभिडेन्ड आउँछ। यो डिभिडेन्ड चाहिँ के हुन्छ, फ्लक्चुएट गर्छ कि कम्पनी प्रफिट गर्यो भनेपछि धेरै डिभिडेन्ड आउँछ, कम्पनीले चाहिँ लसमा गयो भने चाहिँ डिभिडेन्ड नआउनु पनि सक्छ। तर प्रिफर्ड स्टकमा त्यस्तो हुँदैन। प्रिफर्ड स्टकमा के हुन्छ भन्दा प्रि डिटरमाइन्ड हुन्छ, उनीहरूको डिभिडेन्ड चाहिँ प्रि डिटरमाइन्ड हुन्छ। यो यति चाहिँ हामीलाई थाहा भएको हुनुपर्छ, एकदम बेसिक कुरा हो, यति चाहिँ थाहा भएको हुनुपर्छ। र यसमै कुरा जोडेर सोध्छ हामीहरूलाई, is the dividend yield on the preferred stock constant over the time भनेर सोध्छ। किनभने चाहिँ प्रिफर्ड स्टकमा पाउने जुन डिभिडेन्ड छ त्यो के हुन्छ, फिक्स्ड हुन्छ। फिक्स्ड इन the sense कि सर कुनै कुनै वर्ष नदिन पनि सक्छ नि, हो नदिन सक्छ, तर फिक्स्ड हुन्छ भनेपछि अर्को वर्ष ओभरल्याप गरेर दिनुपर्छ। जस्तै कम्पनीले चाहिँ 5 रुपियाँ डिभिडेन्ड दिन्छु भनेपछि 5 रुपियाँ दिनैपर्छ, कम्पनी लसमा गए पनि दिनुपर्छ, प्रफिटमा भए पनि दिनुपर्छ होइन। यो वर्ष नदिन सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर अर्को वर्ष 5-5 गरेर 10 रुपियाँ दिनुपर्छ। यो तपाईँले कर्पोरेट फाइनेन्समा यातिर चाहिँ अलिक डिटेलली पढ्नुहुन्छ, तर यहाँ चाहिँ हामीलाई त्यति डिटेल चाहिँदैन। जस्ट सोर्स अफ फन्डमा चाहिँ डेप्टको नेचर कस्तो हुन्छ, कमन स्टकको नेचर कस्तो हुन्छ, प्रिफर्ड स्टकको नेचर कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। र प्रिफर्ड स्टकमा के हुन्छ त, हाम्रो इन्कम के हुन्छ त? जस्ट लाइक the dividend के हुन्छ? फिक्स्ड हुन्छ। डेब्टमा हामीहरूको इन्ट्रेस्ट फिक्स हुन्छ, भनेपछि प्रिफर्ड स्टकमा हामीहरूको के हुन्छ? डेभिडेन्ड के हुन्छ? फिक्स्ड हुन्छ। यही सोध्छ, is the dividend yield on the preferred stock constant over time भनेर सोध्छ। यस लेख्ने है त। एकदम सजिलो सजिलो कुराहरू सोधेको हुन्छ। यस लेख्ने, नो लेख्ने, यसरी सोधेको हुन्छ। Yes, dividend yield on the preferred stock constant over time because its income is fixed अथवा डिभिडेन्ड is fixed. लास्टमा सोध्छ हामीहरूलाई how many share of the nominally preferred stock on the day of quotation भनेर सोधिरहेको छ। यहाँ यो दिएकै छ हामीहरूलाई होइन, छैन। 10 इन्टु 100 गर्नुहोस्, 1000 सेयर भनेर चाहिँ हामी लेख्न सक्छौँ। यति नै हो। एउटा सानो चाहिँ 57 56मा सोधेको क्वेसनको चाहिँ म अलिकति हेरेर भन्छु, किनभने चाहिँ हिजो पनि मैले एउटा तपाईँहरूलाई गराउँदाखेरि चाहिँ यसको डिफ्रेन्सहरू चाहिँ मैले सर र मुखले भनिदिएको थिएँ, तर लेखाएको थिएन। अलिकति रिसर्च गरेर अलिकति डिटेलमा चाहिँ तपाईँलाई लेखाउँछु भनेर चाहिँ मैले राखेको थिएँ है। मैले भन्दाखेरि चाहिँ मुखले चाहिँ भनेको थिएँ होइन, तर म लेखाउँछु तपाईँलाई, म दिन्छु नोट्स भनेर भनेको थिएँ। त्यस्तै गरेर यो चाहिँ मलाई अलिकति कन्फ्युज भयो। अब मैले बुझेको र यो सोधेको के हो भन्ने कुरा चाहिँ म अलिक पुरानो सिलेबसको किताब हेर्छु एकचोटि, किनभने पुरानो सिलेबसको क्वेसन हो यो चाहिँ। पुरानो सिलेबस भन्दा पनि पुरानो भन्दा पनि एकदम पुरानो सिलेबसको क्वेसन हो, 3 इयर्सवाला। यसरी हेरेर चाहिँ के त्यो सिलेबसमा कुराहरू छ, किनभने अहिले यस्तो कुराहरू छ राखेको छैन होइन, हेरेर म त्यसको एन्सर दिन्छु है त। त्यो चाहिँ मैले पनि अलिकति स्टडी गरेर आउनु पर्थ्यो, त्योमा अलिकति मिस भयो। ल आज यति गरौँ हामीहरू। भोलिको क्लासमा मैले च्याप्टर 5 र च्याप्टर 6 एउटै भनेको छु। अब यही कमन स्टकको चाहिँ भोलिको क्लासमा हामी डिभिडेन्ड डिस्काउन्ट मोडल भनेर छ, डिभिडेन्ड डिस्काउन्ट मोडल र रेसियो एनालाइसिस सबै पर्दैन, रेसियो एनालाइसिसको 3-4वटा चाहिँ फर्मुलाहरू चाहिँ भोलिको क्लासमा तपाईँहरूलाई म सिकाउँछु र त्यति जान्यो भनेपछि चाहिँ हिसाब केही पनि गाह्रो हुँदैन, एकदम सजिलो तरिकाले चाहिँ हिसाब गर्न सक्नुहुन्छ। 4-5 दिन हामीहरूलाई चाहिँ यसबाट लाग्छ, किनभने त्यस च्याप्टरबाट चाहिँ 15 मार्क्सको क्वेसन पनि आउँछ है त। यसकै कमन स्टकको चाहिँ त्यसबाट चाहिँ 15 मार्क्सको क्वेसन आउँछ। यसमा चाहिँ यति प्रिपरेसन गरे हुन्छ है त। आजलाई यति गरौँ है। Thank you.